NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सत्तारूढ दल जसपा नेपाल विभाजित हुन पुगेको छ। जसपा नेपाल विभाजित भएर संसदमा अर्को नयाँ दल जसपा कायम भएको छ। यद्यपि जसपा नेपालले उक्त दलको विभाजनलाई वैधानिक रूपमा अस्वीकार गरेको छ र संवैधानिक रूपमा त्यो नमिल्ने भन्दै आएको छ। उसले अब कानुनी पाटाहरू त खोज्ला, तर दल विभाजन भइसकेको छ र निर्वाचन आयोगले निर्णय समेत गरिसकेको छ, दल दर्ताको मान्यताको प्रमाणपत्र समेत दिइसकेको छ। यस्तो स्थितिमा जसपा नेपाल अब कसरी अगाडि बढ्छ? जसपा नेपाल विभाजनको मुख्य कारण के हो? के नेतृत्वमाथि लाग्दै आएको आरोप नै जसपा नेपालको विभाजनको कारण हो या उपेन्द्र यादवले पार्टीलाई एकलौटी रूपमा सञ्चालन गर्न खोजेको र एउटा जाति विशेषलाई मात्रै या एउटा थर विशेषलाई मात्रै स्थान दिन खोजेको भन्ने आरोपहरू कतिको सत्य हुन् या मिथ्या हुन्? जसपा अझै पनि सरकारमै रहिरहन्छ? उपेन्द्र यादवको नेतृत्वमा जसपा नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहिरहन्छ या नयाँ बाटाहरू खोज्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका प्रवक्ता मनिष सुमन। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मनिष, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सुरुमै किन तपाईँहरूको पार्टी जसपा नेपाल विभाजन भयो? यो सुरुदेखि भित्रभित्रै केही खिचडी पाकिरहेको थियो कि विभाजन भइसकेपछि एक्कासी तपाईँहरूले थाहा पाउनु भएको अवस्था हो?
म ठोकुवा साथ भन्न चाहन्छु, दुई चारजना साथीको विभाजन सम्बन्धी मुड होला, तर बाँकी गएका साथीहरू कुनै मुडै बनाएर धेरै पहिलादेखि गृह कार्यमा सामेल भएर गएका होइनन्। हठात अकस्मात एक दुई दिनको निर्णयले गएका हुन्। र जहाँसम्म हामी यो दुई तिनदेखि खोतलिँदैछौँ, साँच्चै किन गयो होला। दुई तिनजना त विद्रोही विद्रोही बोल्थे, इस्तियाकजी अलि विद्रोही नै बोल्थे, तपाईँलाई राजेन्द्र श्रेष्ठजी पछिल्लो दुई चार बैठकदेखि विद्रोही बोल्न थालेका थिए। तर अरू सबै साथीहरू विश्वास गर्नुहोस्, एकदम पार्टीको हर्ताकर्ता अशोक राईजी त मेरो नेता, हाम्रो नेता, पार्टीकै ठुलो, सबभन्दा ठुलो, उपेन्द्र यादवजीभन्दा ठुलो नेता, उनको नाम माइन्युटमा एक नम्बरमा लेखिन्थ्यो, दुई नम्बरमा पो उपेन्द्र यादवजी। अब त्यस्तो नेता उहाँहरू एक दुई दिनकै निर्णयमा हठात जानुभयो जस्तो मलाई लाग्छ। हामीले यसरी सोच्दा किन जानुभयो होला भने मेरो ठम्याइ, थुप्रै साथीहरूको ठम्याइ, यही जेठको 28, 29 र 30 गते जनता समाजवादी पार्टी नेपालको महाधिवेशन आसन्न छ। सो महाधिवेशनलाई यसरी आकलन गरेपछि उहाँहरू पहिल्यैदेखि जुन सोचिआउनु भएको थियो, कोही वरिष्ठ नेता कहलाउनुहुन्थ्यो, कोही सहअध्यक्ष कहलाउनुहुन्थ्यो। हुन पछिल्ला दिनमा केन्द्रीय कार्यकारिणी समितिमा म प्रवक्ता थिएँ, अशोकजी सङ्घीयको अध्यक्ष हुनुहुन्थ्यो सङ्घीय परिषदको, र उपेन्द्रजी केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। त्यो बाहेक सबैजना हामी सदस्य सदस्य मात्र थियौँ। तर पनि सोभन्दा पनि पहिले केही दिन नानीदेखि लागेको बानी, कोही सहअध्यक्ष थिए, कोही कोषाध्यक्ष थिए, कोही उपाध्यक्ष थिए, कोही महासचिव थिए। अनि म त सो थिएँ, अब भोलिको महाधिवेशनमा त म त निर्वाचितै हुन्न, विधान मैले नै बनाएको छु, विधान विधान परिषद अधिवेशनबाट बनेको छ। त्यो विधान बनाउनमा ठुलो भूमिका अशोक राईजी, राजेन्द्र श्रेष्ठजीहरूको, उहाँहरूले आफै विधान बनाउनु भयो, पदाधिकारी जति सबै निर्वाचित हुने। अनि त्यसमा त म निर्वाचितै हुन सक्दिनँ भनेपछि मैले छपाई आएको त्यो भिजिटिङ कार्ड तब डस्टबिनमा फाल्नुपर्ने होला, लौ नि त यसको प्रयोग कसरी गरौँ भनेपछि मैले देखेँ झन्डा पनि सेमै मिलाउनु भएको, किनकि भिजिटिङ कार्डमा प्रयोग भएको छ, नाम पनि सेमै मिलाउनु भएको, कमापछिको नेपाल मात्र टिपेक्स लगाइदिएपछि त्यो भिजिटिङ कार्ड काम लाग्ने भएर छ होइन।
काम लाग्ने भयो।
त्यति मात्र निर्वाचन चिन्ह त भिजिटिङ कार्डमा राख्नु नै भएन होला, त्यही भएर नयाँ लिनुभयो। यस्तो अवस्थामा उहाँहरू कार्यकर्तामाथि विश्वास नलागेर, आफ्नै कार्यकर्तामाथि विश्वास नलागेर भोलि पराजयको निश्चितता देखेर र पदलोलुप त छँदै थियो, त्यही कारणले उहाँहरू विभाजन रोज्नुभयो।
एक्ज्याक्टली। तपाईँले यसो भनिरहँदाखेरि त्यही महाधिवेशनमा उपेन्द्र यादव लगायतको समूहले एकलौटी गर्न खोज्यो र प्रतिनिधि चयनदेखि लिएर यी कामहरूमा पनि आफ्नै बोलवाला आफै निर्वाचित हुने र आफ्नै दमखम कायम हुने महाधिवेशनबाट पनि त्यो स्थिति देखेपछि उहाँहरू बाध्य र विवश भएर पार्टी विभाजन गर्नुपर्ने हो भनेको तर्क चाहिँ के हो फेरि उहाँहरूको?
विधान उहाँहरूले नै बनाउनु भएको। विधानको सबभन्दा ठुलो मस्यौदाकार राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। त्यसमा सबभन्दा बढी छलफल गरेर सहभागी हुने व्यक्ति र त्यो विधानलाई पारित गर्ने एकजना व्यक्ति अशोक राईजी हुनुहुन्छ। अर्थात् उहाँहरूले नै त विधान बनाउनु भएको हो। त्यो विधान अनुसार साधारण सदस्यले आफैलाई सक्रिय सदस्यमा आवेदन दियो, बजाप्ते 100 रुपियाँ दिएर नवीकरणको 100 रुपियाँ, 3 वर्षदेखि नवीकरण बाँकी थियो भने 300 रुपियाँ, 1 वर्षको नवीकरण थियो भने 100 रुपियाँ, कोही नयाँ थियो भने त्यसले नयाँ सदस्यता आवेदन गर्यो। त्यो सक्रिय सदस्य हो कि होइन भन्ने छुट्याउने अधिकार पार्टीको सङ्गठन विभागको अध्यक्षको हैसियतले राजेन्द्र श्रेष्ठलाई नै छ। उनले यो होइन, तिमी होइनौ, तिमी यो विधानको फलानु धारा अनुसार अयोग्य हो भनेपछि उनी सक्रिय सदस्य रहन्नन्। अनि अब कसरी कसले मिच्याइ गर्यो? उपेन्द्र यादवजीले त त्यो सक्रिय सदस्य बनाइदिनु भएको होइन। उपेन्द्र यादवजीले तिमी सक्रिय सदस्य हो होइन भनेर निर्णय गर्ने निकाय त होइन, यो सबै निकाय त राजेन्द्र श्रेष्ठजी नै हो। अनि कसलाई उहाँहरूले आरोप लाउनुहुन्छ?
जो चोइटिएर गए उनीहरूले दिएको तर्क त उपेन्द्र यादव लगायत समूहको बोलवाला बढी चल्ने भयो र उहाँ अब चाहिँ निर्वाचित भएर पार्टीको सर्वेसर्वा कार्यकारी अध्यक्ष, पावरफुल अध्यक्षको रूपमा उहाँले पार्टी चलाउने हुनुभयो। त्यसपछि त हाम्रो के लाग्छ भन्ने स्थिति आइलाग्ने अवस्था देखिसकेपछि उहाँहरू बाहिरनु भएको भन्ने तर्क।
कुरै त मिल्यो, मेरो र तपाईँको कुरै त मिल्यो, मैले पनि त्यही भन्दैछु। उहाँहरू पराजयसँग डराउनु भयो, भोलि त्यो जित्ला।
यो पराजयको तपाईँहरूले त्यो तानाबुना मजासँग बुन्नुभयो भन्ने उहाँहरूको तर्क छ नि त।
एक त यो पक्ष विपक्ष भन्ने हो, एक त पक्ष विपक्ष छैन पार्टीमा, पक्ष र विपक्ष छँदै थिएन। मैले त देखेको शौचालय जाँदा पनि उपेन्द्रजी अशोक राईजीको कानमा सोधिवरी जानुहुन्थ्यो। मैले त देखेको उपेन्द्रजी यति विश्वास गर्नुहुन्थ्यो कि अमेरिका जाँदा, भारत जाँदा, अस्ति फेरि कुन मुलुक जाँदा कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठलाई तोकिवरी जानुहुन्थ्यो। अहिले पनि राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, फुटाउँदा उहाँ कार्यवाहकै अध्यक्ष हुनुहुन्थ्यो, बनाइदिनुहुन्थ्यो। अब यस्तो अवस्थामा अत्यधिक विश्वास गर्ने ती व्यक्तिहरूलाई कुनै तिमी अर्को समूहमा अर्को समूह भन्ने समूह विभाजित त थिएन, सबै एकै ठाउँमा सँगै थियौँ। अहिले पनि हाम्रो पार्टीमा
तपाईँहरूलाई त्यसो भने तपाईँहरूलाई शङ्का थियो कि थिएन त्यसो भए?
दुई तिनजनाको व्यवहारले, म नाम नलिउँ, तर दुई तिनजनाको व्यवहारले यिनीहरू पार्टीको अनुशासनमा छैनन्, कसैसँग ललयमा छन्। अस्ति पनि म्यारिएट होटलमा एकचोटि बास बसेका थिए पार्टी फुटाउनुको लागि कोरोना कालमा, र विद्रोही विद्रोही गर्थे। यो दुई तिनजनाले केही गर्लान् भन्ने त लागेको थियो, तर थुप्रै यस्ता साथी गएका छन् जसलाई तपाईँ पनि पत्याउनुहुन्न। ल, नवल किशोर शाहजी मैले नामै लिएँ, अस्ति भर्खर मन्त्री बन्नुभयो।
हामीले पनि त्यही नपत्याएर तपाईँसँग सोधिरहेको छु। रेणु यादव, नवल किशोर शाह, प्रदीप यादव लगायतका केही
परशुराम बस्नेत हाम्रो कार्यालयको प्रमुख हुनुहुन्थ्यो, माइनुटै हामी उहाँलाई राख्न दिन्थ्यौँ, साँचो ताला सब उहाँलाई राख्न दिन्थ्यौँ। त्यो रन्जु ठाकुर झा, उनी तपाईँलाई 5 जना छैनन्, उनको श्रीमानले पनि मतदाता हुन् कि होइनन्, भोट हाल्छन् कि हाल्दैनन्, उनको परिवारलाई म चिन्छु। त्यस्तो मान्छेलाई कार्यकर्ताको छातीमा चढेर लौ लौ तिमीहरू शान्त बस, उनी एमालेबाट आएकी हुन् होइन, प्रतिभाशाली हुन् भनेर हामीले शान्त बनाएको थियौँ। यस्ता यस्ता साथी हामीलाई छोडेर गए, यति त विश्वास थिएन।
यो चाहिँ हिजो हामीले गरेको निर्णय गलत थियो, आएका मान्छेहरूलाई सांसद बनाउने, हिजो 64को आन्दोलनमा रगत पसिना बगाएकाहरूलाई तपाईँहरूले तलै छोडिदिने, यस्ता गतिविधिको उपज र आज यो भोग्नु परेको भन्ने त्यो रियलाइजेसन तपाईँ लगायत तपाईँको पार्टी नेतृत्वलाई छ कि छैन आजको दिनमा?
त्यो रियलाइजेसन त छ होइन, त्यो रियलाइजेसन नभएको होइन, तर कस्तो छ भने कसैको पुरपुरोमा लेखेको हुँदैन तिमी धोकेबाज हौ। हामीले उसको योग्यता, क्षमता र एउटा विधि प्रक्रिया अनुसार यी सबै साथीहरूलाई हामीले पार्टीको कुनै न कुनै तह, कुनै न कुनै तबकाको निर्णय अनुसार हामीले जिम्मेवारी दिएका थियौँ। कोही मन्त्री बन्नुभयो भने पार्टीको एउटा समितिले निर्णय गर्यो को मन्त्रीमा जान्छ भनेपछि उनले मन्त्री पाएका रहेछन्। कोही समानुपातिक सूचीमा 1 नम्बरमा नाम थियो भने त्यो तपाईँलाई पार्टीको एउटा निकाय संसदीय समितिले पहिला निर्णय गर्यो, ल जो के भन्छ पहिला वडाले सिफारिस गर्यो, क्षेत्रले सिफारिस गर्यो, जिल्लाले सिफारिस गर्यो, त्यसरी सिफारिस भइआएका सङ्कलित नाममध्ये त्यो संसदीय समितिले निर्णय गर्यो कसको नाम कुन क्रममा रहने। कसैलाई निर्वाचनमा टिकट दियौँ भने त्यो पनि एउटा विधि र प्रक्रिया अनुसार हामीले टिकट दियौँ। त्यही भएर अब त्यसमा कोही मान्छेको पुरपुरोमा लेखेकै थिएन यो धोकेबाज हो, भोलि तपाईँलाई छोडेर जान्छ, दगाबाज हो भन्ने कुरो।
अब पुरपुरोमा नलेखिएको भनिरहँदाखेरि पुरपुरोमा लेख्नका लागि तपाईँका पार्टीका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री हुने लालसामा परेर उहाँ सत्ता गठबन्धन, वर्तमान सत्ता गठबन्धनलाई दिएको समर्थन फिर्ता गर्ने अवस्थामा पुगेको र त्यसपछि यी सम्पूर्ण घटनाक्रमहरू भएको भन्ने तर्क आइरहेको छ।
यो एकदम अफवाह र मिथ्या कुरा हुन्। तपाईँलाई म तर्क दिन्छु। एक त यस्तो गतिविधि गर्न कमसेकम मान्छे काठमाडौँमा रहनु पर्दछ। माधव नेपालजीसँग उहाँ भेटघाट बढाउनु भयो भने, शेरबहादुर देउवाजीसँग भेटघाट बढाउनु भयो भने, प्रधानमन्त्रीसँगै भेट्न चाहनुभयो भने, मैसँग तपाईँसँग भेटघाट गर्न चाहनुभयो भने उनीसँगै एउटै भूगोलमा रहनु पर्दछ। सबैलाई थाहा छ।
आजको दिनमा त्यो सम्भव छैन होला।
13 दिनदेखि
यो सूचना र प्रविधिको युगमा त्यति धेरै सशरीरको पनि उपस्थिति हुन्न होला।
होइन, 13 दिन अब त्यस्तो भिजुअल भेटेर तपाईँलाई प्राइम कुराहरू हुँदैन कि धेरै भिजुअल भेटेर त्यो इन्टरनेटको माध्यमले भेटघाट संवाद गरेर फोनमा 13 दिनदेखि
निर्णय त उहाँ पछि नै जानुभएको अमेरिका, त्योभन्दा अगाडि खिचडी त सुरु भइरहेको थियो त्यहाँ।
पछिल्लो 13 दिनदेखि उपेन्द्र यादवजी अमेरिकामा हुनुहुन्थ्यो। हिजो बिहान मात्र आउनुभयो। एउटा त्यो कुरो। अर्को कुरो, मैले पनि पार्टीको तर्फबाट आधिकारिक धारणा राखिरहँदा र उपेन्द्रजीले पनि तपाईँकै टेलिभिजनमा होला थुप्रै बाइट्सहरू, हामी यही सरकार निरन्तर रहिरहनु पर्दछ। 2079 को निर्वाचनको मतादेशै यही छ, कुनै एउटै दललाई बहुमत दिएन, अर्थात् दुई वा दुईभन्दा बढी दल मिल्नु पर्दछ, जुनै सरकार बने पनि स्थिर रहनु पर्दछ, आगामी निर्वाचनसम्म रहिरहनु पर्दछ। प्रचण्डजीले यो गठबन्धन अलिकति फेरेर उथल पुथलवाला डायलोगवाला कति आलोचित भएको थियो, त्यही भएर हामीले उहाँलाई पनि भनेका थियौँ, ल गर्ने गरिहाल्नुभयो, अब स्थिर रहनुहोस्, हामीलाई सरकार स्थिरताको आदेश छ, मतादेश छ। अनि हामीले यो सरकार अब यो प्रचण्डजी, ओलीजी, हामी सबैको त्यो सम्मिलित यो सरकार आगामी निर्वाचनसम्म रहिरहनु पर्दछ। यसले मात्र देशमा सुशासन, समृद्धि अथवा बनाएका प्रोजेक्टहरू देशलाई अगाडि लैजाने बाटा गर्छन्। फेरि सरकार हलचल भयो भने आर्थिक समृद्धिमा पनि तपाईँलाई अवरोध आउँछ। यस्ता कुराहरू हामी मिडियामा भनेका भनेको थियौँ र अहिले पनि भन्छौँ, हामीलाई सरकारलाई जुन समर्थन दिएका थियौँ त्यो कायम छ।
अब तपाईँले सुमन सर, तपाईँले यसो भनिरहँदाखेरि शौचालय जाँदाखेरि पनि कानमा सोधेर जाने नेताहरू नै विभाजित भएर अर्को पार्टी बनाइरहँदाखेरि, उपेन्द्र यादव नेपालमा भइरहँदाखेरि उहाँहरूको बिचमा काने खुसी भएर उहाँहरू तर्सनु भएको त होइन कि अब हामी चाहिँ नयाँ गठबन्धन बनाउनुपर्छ, त्यतातिर जानुपर्छ, अवसर अलि बढी छ भनेर त्यो खाने खुसी त्यतातिर पनि थियो र उहाँ उता गइसकेपछि यतातिर विभाजनको स्थिति आयो।
अर्को काने खुसी केही थिएन। तपाईँलाई कतै काने खुसी थियो, यो सरकारको विरुद्ध उपेन्द्रजी सोच्दै हुनुहुन्थ्यो, यी सब मिथ्या र अफवाह हुन्। यथार्थ कुरो यही हो, आसन्न महाधिवेशनबाट डराउनु भयो। आसन्न महाधिवेशनमा कार्यकर्ताले मलाई फेरि निर्वाचित गर्ला, म फेरि पार्टीको पदाधिकारी हुँला भन्ने कुरामा उहाँहरूलाई शङ्का लाग्यो। पराजयको त्यो डर र त्रासले उहाँहरू अलग्गिनु भएको। हाम्रो ठाउँ यतै छ,
त्यति मात्रै हो।
त्यति मात्रै हो। अब त्यसपछि त देखा जाला, अहिले त पार्टीको पदहरू सुशोभित हुनुभएको छ, भोलि सरकारी पदहरूमा सुशोभित हुनु होला, त्यसपछि मन्त्री पदको लागि पनि जानुभयो।
अब तपाईँहरू यत्रो ठुलो धक्का खाइसकेपछि पनि तपाईँहरू सरकारमै छौँ भनिरहनु भएको छ। यो चाहिँ अलिकति अनौपचारिक रूपमा कुरा गर्दाखेरि कतिपय तपाईँकै पार्टीका नेता कार्यकर्ताले केपी ओली र प्रधानमन्त्रीका कारण पार्टी विभाजन भयो भन्ने तर्क छ। प्रचण्डलाई या केपी ओलीलाई फेरि पनि विश्वास किन?
हामी कारणहरू खोतल्दैछौँ। कारण खोतलिएन भने भोलि फेरि तपाईँलाई दुर्घटना हुन सक्छ। त्यही भएर कारणहरू खोतलिँदैछौँ। कारणहरू खोतलिँदा देशकै आन्तरिक केही शक्तिहरू लागेको जस्तो भान आएको छ हामीलाई, नआएको होइन। तर पुष्टि र प्रमाण बिना आधिकारिक कुरा बोल्नु हुँदैन। पुष्टि र प्रमाण छैन र यो पुष्टि र प्रमाण भेटे पनि हामीलाई के लाग्छ भने नि, अर्कालाई के दोष दिने, मेरै साथीहरू जुन तपाईँलाई उदीयमान नेताहरू थिए तिनी नै अयोग्य थिए, तिनीहरू नै लाटा थिए, आफ्नै घरमा आगो लगाएका रहेछन्। मेरो घरको छोरो बिग्रेपछि मैले छिमेकीलाई गएर गाली गर्नुको औचित्य रहन्न। छिमेकीले मेरो छोरोलाई मानिलिनुहोस् त्यो के भन्छ मादक पदार्थ खुवायो भने, हे तिमीले मेरो छोरोलाई खुवायो, तिमीले बिगाऱ्यो भनेर उनीसँग झगडा गर्नुभन्दा मैले आफ्नै घरको भाइ छोरालाई सुधार्नु पर्दछ। मैले सुधार्न सकिनँ। जनता समाजवादी पार्टी नेपालले त्यस्ता गद्दार नेताहरूलाई समयमा पहिचान गर्न सकेन। मेरै साथीहरू जुन उदीयमान थिए, जो पार्टीका हर्ताकर्ता थिए, जो कार्यवाहक अध्यक्ष थिए, जोसँग पार्टी कार्यालयको साँचो ताला थियो, जो मन्त्रीको झन्डा हलाउँदै हिँडिरहेका थिए, जो 5 भोट नभएको मान्छे समानुपातिक माध्यमबाट सांसद भएका थिए, जो पार्टीको सबभन्दा ठुलो एक रोल नम्बरको व्यक्ति थिए, तिनीहरू नै बिग्रेपछि घरमा आगो लगाएर गएपछि मैले होइन छिमेकी पार्टीले मलाई यस्तो गर्यो भन्नुको औचित्य छैन।
पार्टी फुटाउनको लागि अहिलेको सत्ता गठबन्धनका प्रमुख दुई नेता प्रचण्ड र केपी शर्मा ओलीलाई कतिपय तपाईँका पार्टीका नेता कार्यकर्ताले आरोप लगाइरहेका छन् कि घर फुटाउने काम चाहिँ उहाँहरूले गर्नुभयो भनेर। तपाईँ भन्दै हुनुहुन्छ कि हामीले पुख्ता प्रमाण खोजिरहेका छौँ, प्रमाण पाएका छैनौँ।
छैन, प्रमाण पुष्टि छैन, त्यही भएर बोल्नु भएन र बोल्नुको अर्थ पनि छैन।
यो बीचमा हिजो मात्रै प्रधानमन्त्री र तपाईँका पार्टीका अध्यक्ष या उपप्रधान तथा जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। त्यो भेटवार्तामा के कसो छलफल भयो केही भन्न मिल्छ?
मिल्छ, किन नमिल्छ, प्रश्न छ। तपाईँलाई उपेन्द्रजी सरकारी कामले नै, मन्त्रालयको कामले नै अमेरिका जानुभएको थियो। एक त त्यो भ्रमणको बारेमा उहाँले आफ्नो ब्रिफिङ आफ्नो चेयरम्यानलाई सुनाउनु स्वाभाविक पनि थियो, प्रधानमन्त्रीलाई सुनाउनु भयो त्यो सबै कुरा। त्यही क्रममा यो विकसित घटनाक्रमका बारेमा चर्चा नहुनु कुरो नै थियो। विकसित घटनाक्रमको बारेमा पनि उपेन्द्रजीले कुरो निकाल्दा प्रचण्डजीको भनाइ यही थियो, होइन हेर्नु यो मुलुकमा अलिकति तपाईँले जुन आरोपको कुरा गर्नु त्यसरी पनि गरियो, यो मुलुकमा कुनै पार्टी फुट्यो भने सबैलाई प्रचण्डकै नाम लगाउँछन् भन्ने जस्तो उहाँ हो त्यो जुन सार्वजनिक पनि भएको छ त्यो आशयको कुरा गर्नु दुख, उहाँ दुखेसो पनि व्यक्त गर्नुभयो, होइन तपाईँहरू जुटेरै बस्नु पर्थ्यो, फुट्नु त ठिक होइन, राजनीतिक दल हामी पनि एउटा राजनीतिक दल हौँ, त्यही भएर फुट्नु ठिक होइन, जुटेरै बस्नु पर्थ्यो भन्ने कुरो छ।
अहिले एउटा बाइट त दिनुभएको थियो संसद सचिवालयमा सायद, प्रचण्ड बाहेक कसलाई देख्छन् र भन्ने खालको।
त्यसपछि हामीले तपाईँ के मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ त्यो कुरा पनि सोध्यौँ, अनि उहाँको भनाइ होइन अहिले तुरुन्त होइन, हामी सल्लाह गर्छौँ जस्ता कुराहरू भयो। प्रधानमन्त्रीजीसँग भएको संवाद यति नै हो।
तपाईँहरू के अब यो बजेटभन्दा अगाडि या तपाईँहरूको अबको बैठकपछि सरकारबाट बाहिरिने स्थितिमा रहनुहुन्छ कि हुनुहुन्न?
सरकारलाई त हाम्रो समर्थन कायम नै रहन्छ र यो सरकारबाट
यसका बावजुद पनि यस्तो अवस्थाको कारणले पनि के
होइन यस्तो अवस्थामा त अब उहाँहरूले नै हाम्रो पार्टी फुटाइदिएको मैले त भन्दै भनिनँ नि, पुष्टि पनि छैन, प्रमाण पनि छैन।
त्यो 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 फेरि तपाईँहरूलाई त्यो पनि फेरि सत्ताकै लागि भन्ने पनि छ फेरि।
त्यस्तो भोलि त्यस्तो पुष्टि प्रमाण भयो भने कसैले पिटिरहन्छ हामी सही रहन्छौँ भन्ने कुरो छैन, त्यो तत्क्षण निर्णय गरौँला। अहिले त मैले भनिसकेँ मेरै पार्टीका केही उदीयमान नेताहरूको लडकपनका खातिर पार्टीमा यो विग्रह आएको हो। त्यो विग्रह आयो, तपाईँलाई धेरै साथीहरू अझै हामीलाई भेटेपछि, फुटेर गएका साथीहरू भेटेपछि गल्ती भयो भनेर पनि भनिरहेका छन्। मलाई लाग्छ त्यही हतारमा पनि निर्वाचन आयोगले हतार हतारमा प्रमाणपत्र दिएको रहेछ।
त्यसो
फुटेर गएको भोलिपल्टै कोही एक दुईजना साथी सम्पर्कमा आएको थिए, हेर्नुहोस् न हामीलाई त ठुलै गल्ती भयो भनेपछि त्यो कुरो फुत्केको होला, फुत्केपछि उहाँहरूले छिट्टो प्रमाणपत्र लिनुभएको रहेछ।
फेरि यो शनाखतको समय जुन निर्वाचन आयोगले तोकेको छ, निर्धारण गरेको, त्यो भित्र फेरि अझै अर्को पहिरो पनि जाने हो कि तपाईँहरूकोमा के छ, कसो रोक्नुहुन्छ?
अब पहिरो के जान्छ, तपाईँलाई 12 जना प्रतिनिधि सभामा सांसद थिए, 12 जना मध्ये 7 जनाले त शनाखत गरि नै सके।
प्रदेशतिर
तिनका लागि यो 21 दिन होइन, यो 21 दिन चाहिँ वडा सदस्य, वडा अध्यक्ष, तपाईँलाई पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभा यिनीहरूका लागि हुन्। यिनीहरूमा कोही जाँदैनन्, कोही जाँदैन, सब राजनीतिक कार्यकर्ता हुन्।
तपाईँ ढुक्क हुनुहुन्छ अहिले त, तर मधेस प्रदेशको जसपा नेपालको संसदीय दलको बैठक बस्दै गर्दाखेरि 3 जना सांसद अनुपस्थित रहेको समाचारहरू पनि आए।
ढुक्क छौँ। म आफै त्यो संसदीय दलको उपनेता हुँ, त्यो संसदीय दलको बैठकमा म आफै पनि थिएँ। त्यो तिनैजना व्यक्तिगत, एकजनाको छोराको बिहा थियो सोही दिन, निकाह थियो, एकजना तपाईँलाई नितान्त जरुरी कामले आफ्नै निर्वाचन क्षेत्रमा थिए र अर्को तेस्रोजना चाहिँ पहिल्यैदेखि हामी यो कार्यक्रमहरू यसो यसो गर्दैछौँ, के भन्छ शिलान्यास कार्यक्रममा म व्यस्त छु, मलाई क्षमा गर्नुहोला, सबै सम्पर्कमा हुनुहुन्छ। त्यसैको 19 जना एक ढिक्का छौँ, कोही पनि जाँदैनन्।
19 जना हुनुहुन्छ तपाईँहरू इन्ट्याक्ट।
हाम्रा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मध्ये पनि कोही, हेर्नु सबै राजनीतिक कार्यकर्ता हुन्, भोलि पनि राजनीति गर्नु छ। तपाईँको यो स्टुडियोमा बसेर म ठोकुवाका साथ भन्छु, अशोक राई नेतृत्वको यो पार्टी 2-4 दिन समाचारका विषय होलान्, कालान्तरमा वामदेव गौतम जस्तै विलिन भएर जानेछन्, विजय गच्छदार जस्तै विलिन भएर जानेछन्, जयप्रकाश गुप्ता जस्तै विलिन भएर जानेछन् र त्यस्ता फुटेका कतिपय पार्टी जस्तै तपाईँलाई विलिन भएर जानेछन्। यो 2-4 दिन छापा र समाचारका विषय मात्र हुन्, तिनीहरू राजनीतिक भविष्य छैन। जसलाई राजनीति गर्नु छ, जसले साँच्चै तपाईँलाई यो देशमा समाजवाद स्थापना गर्न चाहन्छ, जसले यो धर्मनिरपेक्षता स्थापना गर्न चाहन्छ, साँच्चै जो सङ्घीयताका पक्षधर हुन्, जसलाई भोलि समाजमा केही भूमिका निर्वाह गर्नु छ, जसलाई निर्वाचन लड्नु छ, जसलाई जनताबाट अनुमोदन हुनुपर्नेछ, ती सबका सब ती कार्यकर्ता नेताको ठुलो पङ्क्ति अहिले पनि उपेन्द्र यादवजीसँग जसका तस छन्, जिउका तिउ छन्।
यसो भनिरहँदाखेरि मनिष सर, यसो भनिरहँदाखेरि 2064 साल यता मधेसी जनअधिकार फोरम पार्टीको रूपमा आएपछि मधेस आन्दोलनको 64को मधेस आन्दोलन सँगसँगै त्यतिखेरै हेर्ने हो भनेपछि पनि फुट्दै फुट्दै जुट्दै जुट्दै तपाईँहरू करिब करिब 7-8 पटक फुटिसक्नु भएको छ, जुटिसक्नु भएको देखिन्छ। उपेन्द्र यादव मात्रै नेतृत्वमा रहिरहने स्थिति कहिलेसम्म? त्यसो भने जे गर्दा भाग्यनाथ गुप्ता बाहिरिँदाखेरि पनि यतातिर उपेन्द्र यादव, अमर यादव बाहिरिँदाखेरि पनि यतातिर उपेन्द्र यादव, विजय गच्छेदार बाहिरिँदाखेरि पनि यतातिर उपेन्द्र यादव, जयप्रकाश गुप्ता बाहिरिँदाखेरि पनि यता उपेन्द्र यादव, पछिल्लो समयमा नेपाल समाजवादी पार्टी विभाजन भयो बाबुराम भट्टराई लगायतको, महन्त ठाकुर, उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल बन्यो महन्त ठाकुरको नेतृत्वमा, अर्को जनता समाजवादी पार्टी अशोक राईको अहिले बन्यो उपेन्द्र यादव। उपेन्द्र यादव मात्रै मानिरहनु पर्ने स्थिति के छ?
हेर्नुहोस्, पार्टीको अध्यक्ष एउटा विधिले भइन्छ, विधान छ, त्यो विधान अनुसार तपाईँलाई कार्यकर्ताले चुनेको व्यक्ति अध्यक्ष हुन्छ। हुन लामो समयदेखि हाम्रो महाधिवेशन भएको थिएन। अब महाधिवेशन एकताको पहिलो राष्ट्रिय महाधिवेशन हुँदैछ। यो महाधिवेशनमा फेरि कसैलाई इच्छा छ होइन उपेन्द्रजी अयोग्य हुन्, उपेन्द्रजीलाई अध्यक्ष बनाइनु हुँदैन भने एउटा विधि प्रक्रिया अनुसार उसले पनि निर्वाचनमा लड्न सक्छ, उम्मेदवार हुन सक्छ। उम्मेदवारी दिएपछि कार्यकर्ताले पत्याएपछि पत्याएको त्यो व्यक्ति, त्यो उम्मेदवार तपाईँलाई जुन विधि प्रक्रिया नियमावली अनुसार उम्मेदवारी हालेको छ त्यो व्यक्ति अध्यक्ष हुन्छ, यसमा दुई मतै छैन। त्यही भएर फलानु अध्यक्ष किन भयो भन्ने कुरो छैन। तपाईँले फेरि फेरिस्तै सुनाउनु भयो, भाग्यनाथ गुप्ता, अमर यादवदेखि लिएर अहिले यो अशोक राईसम्मको सबैको नाम सुनाउनु भयो। त्यो फेरि सुनाइरहँदा तपाईँ एउटा अरू ध्यान दिनुहोस्, के तिनीहरू कोही राजनीतिक अस्तित्वमा छन् अहिले? महन्त ठाकुरजीको स्थिति त मलाई थाहा छ, बाबुराम भट्टराईजीको स्थिति त मलाई थाहा छ, जुन छन् अहिले राजनीतिक अस्तित्वमा। बाँकी त जयप्रकाश, विजय, अमर, यो के भन्छ भाग्यनाथ,
त्यस अर्थमा चाहिँ उपेन्द्र यादव नै हो भन्ने तपाईँको तर्क।
मैले के भन्न खोजेको छु भने नि, अध्यक्षको कार्यशैलीप्रति विमति राखेर हिँडेकाहरू अथवा अध्यक्षसँग व्यक्तिगत तुसका खातिर हिँडेकाहरूलाई एउटा कुरा के थाहा छैन भने उनी आफै अध्यक्ष भएपछि फेरि उनका साथीहरूले उनीप्रति तुस व्यक्त गरेका छन्।
पार्टी चल्दो रहन्छ भन्ने कुरो।
मलाई बडो याद आउँछ कि जब गिरिजाप्रसाद कोइराला सभापति थिए, यो सभापतिको कार्यशैली ठिक छैन भनेर शेरबहादुर देवाजीले पार्टी नै फुटाए र लामो भाषण गरेर एउटा पक्षकै नेतृत्व गरे। आज आफै सभापति छन्, उनका कुनै नेतालाई बोलाएर सोध्नुहोस्, उनले पनि उनको कार्यशैलीलाई रुचाइरहेको छैन। माधव नेपालजी पनि केपी ओलीको कार्यशैलीलाई विरोध गर्दै हिँडे, आज माधव नेपालजीको पार्टीको साथीलाई सोध्नुहोस्। अर्थात् कुनै व्यक्ति होइन कि अध्यक्षको पद, अध्यक्षको पद त विधानको त्यो एउटा धाराले बाँधिदिएको एउटा प्रतिनिधि पात्र हुन्। विधान तपाईँ बनाउनुहोस् न त डेमोक्रेटिक,
भनेपछि मधेसको आजको नेता भनेको उपेन्द्र यादव मात्रै हो भन्ने कुरा।
एकदम निश्चय, यसमा दुई मतै छैन।
तर पछिल्लो समयमा जनमत पार्टी जसरी आइरहेको छ, पछिल्लो निर्वाचनलाई हेर्ने हो र मत पाएकोलाई हेर्ने हो भने छोटो समयमा तपाईँहरूका एजेन्डाहरू अब जनमत पार्टीलाई हाइज्याक गर्छ भन्ने तर्कलाई
होइन, शुभकामना छ, मधेसको लागि काम गरिरहनु भएको छ जनमत पार्टी, शुभकामना छ।
कसरी हेर्नुहुन्छ?
तर सुरुका दिनमा जसरी स्वराज स्वराज छुट्टै राज्य, जसरी उनी आफ्ना उनको मुद्दाहरू स्खलन भएर गयो नि, त्यसले मधेसमा अब उनको पपुल्यारिटी त्यसरी कायम छैन। एउटा निर्वाचनसम्म उनी स्वराज, स्वतन्त्र मधेस, छुट्टै देश, होइन, आफ्नै तपाईँलाई के भन्छ फोर्स बनाउने त्यस्ता रेडिकल कुरा गरेर एकचोटि त स्थापित भए, राष्ट्र पार्टी नै भए। तर त्यसपछि राष्ट्र पार्टी भएपछि उनको जुन मुद्दामा स्खलन आएको छ, त्यो स्खलनले उनको लोकप्रियता अब कायम छैन। निर्वाचन आउन दिनुहोस्, निर्वाचनले छिनोफानो गर्छ।
तर विभिन्न स्रोतहरूबाट पाइरहेका सूचनाहरूका आधारमा त मधेसमा पछिल्लो समयमा जनमत पार्टी र उक्त पार्टीका अध्यक्षले जस्तो किसिमको एउटा स्थायित्व र अलिकति आफूलाई परिपक्वता रूपमा प्रस्तुत गरिरहेका छन्, त्यसले अरू मधेस केन्द्रित पार्टीहरूलाई अप्ठ्यारो पर्ने भन्ने खालको कुराहरूमा सत्य छैन।
कस्तो छ भने नि, तपाईँ वर्षभरि कति पढ्नुभयो, दिनका दिन पढ्नुभयो, राति पनि पढ्नुभयो, सुत्नु भएन, टुप्पीमा धागो बाँधेर पढेको पढाइ गर्नुभयो, यो सबैको छिनोफानो कहिले हुन्छ भने नि परीक्षामा।
निर्वाचन
परीक्षामा बस्नुहोस्, तपाईँले शून्य ल्याउनु भएको छ भने तपाईँका ती सब पढाइका कथाहरू बेकार थिए। र तपाईँ थोरै पढ्नु भएको छ तर पनि अब्बल आउनु भएको छ भने, मार्कसिटमा मार्क्स राम्रो आएको छ भने तपाईँको मूल्याङ्कन त्यही नम्बरले गर्नेछ।
त्यो राजनीतिका लागि उपेन्द्र यादव नै ठिक।
मैले भन्न खोजेको त्यो 84को निर्वाचनमा हेर्नु होला। अहिले जसरी तपाईँले यो जनमत पार्टीको चित्रण गर्नुभयो, उहाँहरू यसरी उसरी, यो सबै कुरो 84मा गएर थाहा हुन्छ। जनता कोही उनीसँग छैनन्। म सधैँ भूगोलमा रहने मान्छे, सप्तरी मेरै निर्वाचन, मेरै प्रतिनिधि सभाको सांसद हुनुहुन्छ डाक्टर सीके राउत। हामीलाई त ठुल्ठुलो वचन दिनुभएको थियो, 10 लाख के भन्छ जागिर दिन्छु तिमीहरूलाई, यो खाद्यको समस्या समाधान गरिदिन्छु, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान भोलि नै सुचारू हुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मेरै अध्यक्षलाई पराजित गरेर अहिले यो त्यो निर्वाचन क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ उहाँ। तर 17 महिना भइसक्यो, सिनको भाँचिएको छैन, सिनको भाँचिएको छैन।
अब 64 देखि यतातिर त
अनि यस्तो मान्छे 84मा फेरि उदीयमान होला, उनको विचार पनि स्खलन भयो, उनका ती बोलीहरू पनि स्खलित भए। त्यही भएर
त्यसरी भनियो भने त फेरि मधेस आन्दोलनले स्थापित गरेको नेतृत्व र त्यो नेतृत्वसँग सँगसँगै नारिएका तपाईँ लगायतका युवाहरू या अरू नेताहरूले 64 यता मधेसलाई के दिनु हो भन्ने तर्कमा फेरि तपाईँहरूले अर्को जवाफ दिनुहुन्छ होला।
होइन, सकिन्छ, त्यो जवाब दिन सकिन्छ। हामीलाई त त्यो डाक्टर सीके राउतले रोस्टममा खडा भएर प्रशंसा गरेको पनि हामीले सुनेका छौँ।
उनी गजेन्द्र बाबुलाई पनि त्यसरी नै नमन गरेको सुनेको छु, उनी उपेन्द्र यादवप्रति पनि त्यसरी नै श्रद्धा राखेको सुनेको छु, उनी मधेसका ती सबै कार्यकर्तामाथि त्यसरी नै। जब हामी आन्दोलन गरिरहेका थियौँ उहाँ अक्सफोर्ड युनिभर्सिटीमा पढ्दै पढाउँदै हुनुहुन्थ्यो। जब हामी यहाँ जेल जाँदै थियौँ उहाँ कुन हतियार कारखानामा काम गर्दै हुनुहुन्थ्यो। अर्थात् हामीले गरिदिएको आन्दोलन र ती मधेसका ती शहीदहरूलाई स्मरण गर्नै पर्दछ, तिनको शहादतले स्थापित त्यो मधेस राजनीतिमा आज आएर उहाँ खेल्दै हुनुहुन्छ। त्यही भएर हामीले के गर्यौँ, आज मधेसी शब्द नरुचाउनेहरू संविधानमा लेखिबसेका छन्। मधेसी पहिला त्यो पनि अपभ्रंश गरेर बोल्थे, मधिसे बोल्थे, धोती बोल्थे, के के बोल्थे, आज ससम्मान मधेसी लेखिएका छन्।
मधेसै भन्थे।
आज एउटा प्रदेश छ जुन प्रदेशको नाम पहिचानको आधारमा छ, मधेस प्रदेश। आज कहीँको कहीँको क्रिकेट म्याच हुन्छ नि, अनि भन्छ आज मधेस र कर्णालीको क्रिकेट म्याच भयो। त्यो क्रिकेटप्रति रुचि नराख्ने व्यक्तिले पनि त्यो नाम सुनेपछि रुचि राख्दो रहेछ। आज समावेशी समानुपातिकताको जुन गन्ध देख्दै हुनुहुन्छ, आज कर्मचारी तन्त्रमा जुन तपाईँको जानुस् कुनै मन्त्रालयमा नेम प्लेट हेर्नुहुन्छ भने जब मधेसी आदिवासी जनजातिको नाम हेर्नुहुन्छ, आज कुनै मेडिकल कलेजमा जानुहोस् विद्यार्थीहरूको जब सूची हेर्नुहुन्छ त्यहाँ जब मधेसी आदिवासी जनजाति, आज महिलाको जुन 33% सहभागिता हो यो सबै मधेस आन्दोलनको उपादेयता हो, ती सबै शहीदहरूको त्यो शहादतको प्रतिफल हो। त्यही भएर हामीले केही गरेनौँ भन्ने कुरै छैन।
तर त्यो तपाईँहरूले त बनाउनु भयो माने, तर तपाईँहरूले आफ्नै त्यो मूल पार्टीलाई चाहिँ बचाउन सकिरहनु भएको छैन कि खण्डित विखण्डित खण्डित विखण्डित हुँदै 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 अब
तपाईँले फुटको श्रृङ्खला पढ्नुभयो, एकीकरणको श्रृङ्खला पनि पढ्नुहोस् न एक दिन। हामी होइन, एकीकरणको श्रृङ्खला पनि त्यस्तै छ, हामी त्यसरी नै एकीकरण भयौँ।
त्यस्तै त्यस्तै छ।
अब यो एउटा ठुलै पत्ता लगाउने कुरा हो, यो फुट किन हुँदो रहेछ। मैले त एउटा अध्यक्षको कार्यशैलीप्रति पनि हामीले चर्चा गऱ्यौँ, जो अध्यक्ष आए पनि फेरि उसका साथीहरूले त्यसरी नै तिमी निरङ्कुश भयो भन्दा रहेछन्। त्यही भएर विधानतः अध्यक्ष चल्नुपर्ने मान्यता राख्नुपर्दछ।
एउटा कुरा म भनौँ, तपाईँहरू जस्ता जो फुल टाइमर कार्यकर्ता हुनुहुन्छ, मधेसकै एजेन्डामा उठेर विद्यार्थी आन्दोलनदेखि तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरूभन्दा पैसा र अलिकति दमखम हुनेहरू चाहिँ अगाडि देखिने क्याबिनेटको मन्त्रीमा होस् कि प्रदेशसभाको सदस्यमा होस् कि यता सङ्घीय सांसदमा होस् कि राष्ट्रिय सभामा मनोनित हुने होस् कि गठबन्धनबाट बनाएर होस् कि आफ्नो पकेट क्षेत्रबाट होस् कि, त्यहाँ चाहिँ उनीहरूले अवसर पाउने जो खाँटी कार्यकर्ताहरू छन् ती कार्यकर्ताहरू चाहिँ सधैँ मधेसमा धुलोमा उडिरहनु पर्ने, त्यो स्कर्पियोको पछाडि उनीहरू कुदिरहनु पर्ने,
स्वीकार गरे, स्वीकार गरे, स्वीकार स्वीकार गरे, स्वीकार गरे।
त्यही कारण हो।
मूल्याङ्कनको यो विधि जुन छ नि, मूल्याङ्कनको विधि मेरो पार्टी कुनै अर्को पार्टी मात्रमा होइन, राजनीति मात्रमा पनि होइन। त्रिभुवन विश्वविद्यालयको एकजना तपाईँकै घरमा मानिलिनुहोस्, त्रिभुवन विश्वविद्यालयको एकजना प्रोफेसर साहबलाई एउटा कोठा दिनुहोस् र एकजना खरदार जो भ्रष्ट छन् कर्मचारी त्यसलाई एउटा कोठा दिनुहोस्। दुवैको सान हेर्नुभयो भने, समाजमा त्यो दुइटैको पहिचान हेर्नुभयो भने त्यति पढेका त्यति शिक्षित व्यक्तिप्रति आकर्षण नहोला।
मैले यो प्रश्न अलिकति छोट्याएर उपेन्द्र यादवको राजनीतिक कार्यकर्तालाई चिन्ने पहिचान त्यहाँनिर कमजोर हो भनेर बुझ्ने कि के बुझ्ने अब यहाँनिर?
होइन, उपेन्द्र यादवजीले पहिचान गर्ने अवस्था छैन। मेरो पार्टी त पुरै विधिले, मैले सुरुमै पनि भनेको थिएँ, कसैलाई टिकट दिइयो भने एउटा विधि अनुसार, कसैलाई मन्त्री दिइयो भने पार्टीको कुनै निकायको निर्णय अनुसार, त्यसरी विधि प्रक्रिया अनुसार भएपछि उपेन्द्र यादवजीलाई नै भन्न त मिल्दैन।
म फेरि प्रश्न गर्छु, मनिष सुमन प्रदेश सभा सदस्य हुनलाई त्यो संहिताको लागि त्यहाँ बसेर लाठीटन्डा खायो 64मा, त्यस यतातिरका आन्दोलनहरूमा उसलाई प्रदेशसभा हुनलाई अर्को एउटा कार्यकाल पर्खनु पर्ने स्थिति आइलाग्यो।
तर मूल्याङ्कन गर्दा
हिजो नै आएको मान्छे चाहिँ केन्द्रको मन्त्री भइसक्यो।
तर मूल्याङ्कन त भएको छ नि। मनिष सुमन होइन, मनिष सुमनलाई पश्चाताप गर्ने कतै कुनै अवसर छैन।
कसरी मूल्याङ्कन भयो, कुन लेभलमा भन्ने हुन्छ नि त फेरि।
म एकजना साधारण शिक्षकको छोरो, मेरो परिवारमा कोही राजनीतिमा थिएन, म महाअल्पसङ्ख्यक, मेरो निर्वाचन क्षेत्रमा मेरो मतदाता, मेरो जातको मतदाता 350 मात्र छन्। त्यहाँ गएर बहुसङ्ख्यक जनताले मलाई चुने, निर्वाचित गरे। म त एकजना शिक्षकको छोरो, अर्थात् सामान्य मध्यमवर्गीय पनि होइन, निम्न मध्यमवर्गीय परिवारको एउटा छोरो आज माननीय छु, होइन, देश र जनताले चिन्छ। आज तपाईँ जस्ता टेलिभिजनले मलाई बोलाएको छ, यो मेरो लागि गौरवको कुरा होइन।
हस्
मन्त्री बन्न सकिएन, मुख्यमन्त्री बन्न सकिएन, एक दिन बन्ला नि, पार्टीले मूल्याङ्कन गर्ला।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी नेपालका प्रवक्ता मनिष सुमन। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।